नेपाल स्टक एक्सचेन्ज नेप्सेमा ब्लुचिप कम्पनीहरू भनेका ती ठूला, स्थापित र आर्थिक रूपमा मजबुत कम्पनीहरू हुन् जसले लामो समयदेखि स्थिर प्रदर्शन गर्दै आएका छन्, ठूलो बजार पुँजीकरण भएका, नियमित लाभांश वितरण गर्ने, उच्च तरलता प्रदान गर्ने र लगानीकर्ताहरूको विश्वास जितेका हुन्छन्। यस्ता कम्पनीहरूले नेपाली अर्थतन्त्रको विभिन्न क्षेत्र जस्तै ब्याङ्किङ, बीमा, दूरसञ्चार, हाइड्रोपावर, माइक्रोफाइनेन्स, उत्पादन र व्यापारलाई प्रतिनिधित्व गर्दछन् र नेप्से सूचकाङ्कको ठूलो हिस्सा ओगट्छन्, जसले गर्दा बजारको उतार चढावमा पनि तुलनात्मक रूपमा कम जोखिम हुन्छ। तर लगानी गर्दा बजार विश्लेषण र जोखिम मूल्याङ्कन गर्नु आवश्यक छ। मुख्य ब्लुचिप कम्पनीहरूमा नाबिल ब्याङ्क लिमिटेड नाबिल पर्छ, जसको बजार पुँजीकरण 170 अर्बभन्दा बढी छ। यो नेपालको सबैभन्दा पुरानो र मजबुत व्यावसायिक ब्याङ्क हो, जसले विगत 3 वर्षमा 30 प्रतिशतदेखि 42 प्रतिशतसम्म लाभांश वितरण गरेको छ। जस्तै एफवाई 2079-80मा 30% माइनस 22% बोनस र 8% नगद। उत्कृष्ट व्यवस्थापन, मजबुत कर्पोरेट गभर्नेन्स, लगातार नाफा र उच्च ट्रेडिङ भोल्युमका कारण दीर्घकालीन लगानी र लाभांश केन्द्रित लगानीकर्ताका लागि उपयुक्त छ। यसैगरी एनआइसी एसिया ब्याङ्क एनआइसिए द्रुत वृद्धि गर्ने ब्याङ्क हो, जसको बजार पुँजीकरण 100 अर्बभन्दा बढी छ। यसले शाखा विस्तार, डिजिटल ब्याङ्किङ र ऋण पोर्टफोलियोमा आक्रामक रणनीति अपनाएको छ र विगतका वर्षहरूमा 16 प्रतिशतदेखि 23% लाभांश दिएको छ। एफवाई 2079-80मा 20% माइनस 18% बोनस र 2% नगद। उच्च इपिएस र भविष्यको सम्भावनाका कारण ब्लुचिप मानिन्छ। नेपाल टेलिकम एनटिसी दूरसञ्चार क्षेत्रको सरकारी स्वामित्वको एकाधिकार कम्पनी हो, जसले स्थिर आम्दानी र लाभांश प्रदान गर्दछ। यो नेप्सेको टप कम्पनीहरूमा पर्छ र राष्ट्रिय स्तरको सञ्जालका कारण मजबुत छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सिआइटी लगानी कोषको रूपमा विभिन्न क्षेत्रमा लगानी गर्दछ र लामो समयदेखि लगानीकर्ताहरूको मन पर्नेछ। यसको ठूलो सम्पत्ति आधार र स्थिर प्रतिफलले ब्लुचिप बनाएको छ। नेपाल लाइफ इन्सुरेन्स एनएलआइसी जीवन बीमा क्षेत्रको अग्रणी कम्पनी हो, जसको बजार पुँजीकरण 70 अर्बभन्दा बढी छ। उच्च प्रिमियम सङ्कलन, मजबुत एजेन्ट नेटवर्क, सरकारी बोन्डहरूमा लगानी र विगतका वर्षहरूमा 16.6 प्रतिशतदेखि 31.6% बोनस लाभांश दिएको छ। यसले रक्षात्मक स्टकको रूपमा काम गर्दछ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल एलआइसिएन र शिखर इन्सुरेन्स सिक गैर जीवन बीमा क्षेत्रमा मजबुत प्रदर्शन गर्ने कम्पनीहरू हुन्, जसले लगातार नाफा कमाउँछन् र ब्लुचिप सूचीमा पर्छन्। माइक्रोफाइनान्स क्षेत्रमा चिमिक लघुवित्त सिबिबिएल, निर्धन उत्थान लघुवित्त एनयुबिएल र साना किसान विकास लघुवित्त एसकेबिबिएलले ग्रामीण अर्थतन्त्रलाई समर्थन गर्दै उच्च प्रतिफल र लाभांश दिन्छन्। यी कम्पनीहरूले लामो समयदेखि लगानीकर्ताहरूलाई आकर्षित गरेका छन्। हाइड्रोपावर क्षेत्रमा अप्पर तामाकोशी युपिआर राष्ट्रिय महत्त्वको परियोजना हो, जसको बजार पुँजीकरण 50 अर्बभन्दा बढी छ। यसले 25 वर्षभन्दा बढी नगद प्रवाह उत्पादन गर्दछ, सरकारी समर्थन छ र विगतमा 2 प्रतिशतदेखि 5% नगद लाभांश दिएको छ। साथै चिलिमे हाइड्रोपावर सिएचसिएल र बुटवल पावर बिपिसिएलले स्थिर उपयोगिता व्यवसाय प्रदान गर्दछन्। अन्य क्षेत्रमा बोटलज नेपाल तराई बिएनटी र बोटलज नेपाल बालाजु बिएनएल कोकाकोला उत्पादन गर्ने कम्पनीहरू हुन्, जसले मजबुत ब्रान्ड र वितरण सञ्जालका कारण ब्लुचिप छन्। सल्ट ट्रेडिङ कर्पोरेसन एसटिसी आयोडिनयुक्त नुन र अन्य वस्तुहरूको व्यापार गर्दछ। हिमालयन डिस्टिलरी एचडिएल मदिरा उत्पादनमा अग्रणी छ र हिमालयन रिइन्सुरेन्स एचआरएल रिइन्सुरेन्स क्षेत्रमा नयाँ तर मजबुत कम्पनी हो, जसको आइपिओ मूल्य 206बाट बढेर 480 पुगेको छ र मजबुत रिजर्भ छ।